यस्तो राम्रो फुल फुलिरहेको छ, हेर्नुहोस् ल साथीहरू। अनि यो फुलिसकेको फुलहरूलाई चाहिँ यसरी पिन्चिङ गरेर चाहिँ फ्याँकिदिन पर्छ। अनि फेरि त्यहाँबाट हाँगा हानेर चाहिँ नयाँ नयाँ फुलहरू फेरि निस्किन्छ। यो सुकेको फुलहरूलाई चाहिँ राखिराख्नु हुँदैन है। हेर्नुहोस् ल, फुलहरू यस्तो राम्रो भइरहेछ। यस्तो मिठो कलरको डान्थस। यो बेबी पिङ्क चाहिँ सबै फुलेर मैले पिन्चिङ गरेर फ्याँकिदिएँ है। हेर्नुहोस् ल, डन्ठाहरू मात्रै छ। अब यहाँबाट चाहिँ फेरि अर्को नयाँ फेरि हाँगाहरू निस्किएर मजाले फेरि फुल फुल्छ। यो हेर्नुहोस् न, यस्तो राम्रो फुल फुलेका छन्। यो चाहिँ मरुन रेडमा छ। यस्तो ढकमक्कै फुलेको छ, ढकमक्कै। अनि यो चाहिँ पिङ्क कलरको डबलमा, यिनीहरू चाहिँ सिङ्गलहरू, सिङ्गल डान्थस। यो चाहिँ सिजनेबल हो। कस्तो धेरै फुलेको छ। यहाँ हेर्नुहोस् न, झन् यहाँ त झन् ओहो कस्तो धेरै फुलेका छन् ल। अनि यो चाहिँ दुई कलरको डान्थस, यो पनि दुई कलरको हो, रानी पिङ्क र पिङ्क कलर। यो चाहिँ मेरो पिटोनियाहरू यस्तो मिठो कलरको छ यो, रानी पिङ्क अनि पर्पल। यहाँको पनि पिन्चिङ गर्ने बेला भएको रहेछ। यो चाहिँ पिङ्क अनि यो पर्पल। अनि यो चाहिँ हाम्रो सिनेरिया हो। यो चाहिँ अब सुकेर एकदमै बिउ बसिसकेको छ। हामीले चाहिँ अर्को सालको लागि यो चाहिँ हामी पिन्चिङ गरेर चाहिँ बिउ राख्दैछौँ है साथीहरू। हजुरहरूको पनि यसरी बिउ बसेको छ भनेदेखि चाहिँ हजुरहरूले पनि पिन्चिङ गरेर नेक्स्ट इयरको लागि राख्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् ल, यस्तो हुन्छ दल बसेको। यहाँनिर कालो छ नि यो, यहाँनिर कालो कालो छ नि यिनीहरू, योहरू चाहिँ बिउ बस्छ। यो चाहिँ बिउ हो, नेक्स्ट इयरको लागि यही बिउ बस्छ हाम्रो। खै यता झनै धेरै रहेछ। अनि मेरो पुतली फुल हेर्नुहोस् न, कस्तो मजाले फुलेको छ। हावाले हल्लाउँदा त कस्तो राम्रो देखिरहेछ है। अनि यो भ्याकुते फुल मैले अगाडिको भिडियोमा नि देखाएको छु सन्चै, तैपनि हेर्नुहोस् न यस्तो राम्रो भ्याकुते फुलहरू फुलिरहेछ। अब यसको पनि बिउ बस्न लागिरहेछ है। यसको पनि बिउ बसेपछि चाहिँ फेरि यसलाई पनि म अर्को सालको लागि बिउ राख्छु। यो चाहिँ पिङ्क कलर, जिरेनियम।
यो फुललाई चाहिँ हजुरहरूले के भन्नुहुन्छ त्यो थाहा भएन यसको नाम। हामी चाहिँ यसलाई असारे फुल भन्छौँ। बर्खामा यसरी फुल्ने गर्छ यो फुल, एकदमै धेरै फुल्छ अनि हामी चाहिँ असारे फुल भन्छौँ। यो चाहिँ मेरो सानो खालको गुलाबको फुल हो। यसको चाहिँ यस्तो धेरै कोपिला बसिरहेको छ, एकदमै धेरै फुल्छ। यो पनि झुप्पा झुप्पा लागेर फुल्छ फुल्दाखेरि। अनि हजुरहरूले एलोभेरा फुलेको देख्नु भएको छ कि छैन? यहाँ छ है, यसरी कोपिला बसिरहेछ, हेर्नुहोस् ल यहाँ एलोभेरा। यो पिङ्क कलरको फुलहरू हेर्नुहोस् ल, कस्तो मजाले फुलिरहेछ है, कस्तो मजाले फुलिरहेछ। अब यो बेलुका साँझ परेपछि चाहिँ फेरि यो कोपिला हुन्छ पिटोनियाहरू। यो पिटोनिया त कस्तो मिक्स आएछ हौ, कलर कस्तो राम्रो पो आएछ। लोकल पिटोनिया हो, त्यही पनि कस्तो मजाले मिक्स आएछ हौ, हेर्नुहोस् ल। घरमै मेरो उम्रेको लोकल पिटोनिया हो। यहाँ पनि छ, यस्तो मजाले फुलिरहेछ, यो झप्प लागेर फुलिरहेछ, यस्तो मजाले फुलिरहेको छ। अनि यो सँगै मेरो जापानिज हल्लाबेतको बिरुवा पनि छ, यसमा पनि फुल लागिरहेछ फल्नलाई। यो चाहिँ साह्रै मजाको फुल्छ क्या, फुल्दाखेरि एकदम धेरै फुल्छ अनि कलर पनि एकदम मिठो कलर छ, एकदमै मिठो रानी पिङ्क। सुनखरी चाहिँ यस्तो मजाले फुलिरहेछ है, ल हेर्नुहोस् ल। यो चाहिँ मेरो उपहार हो, मेरो आमा चाहिँ दिदीले दिनुभएको मेरो उपहार यो सुनखरी। अरू अरू पनि कोपिलाहरू बसिरहेको छ, यहाँनिर पनि छ कोपिला बसिरहेछ है।